मा एउटा सुन्दर गाउँ थियो, जुन गाउँको नाम मायाटार थियो। त्यो मायाटार गाउँमा एक चञ्चले कृपा र उसकी आमा पनि बस्थे। कृपा एकदमै चञ्चले स्वभावकी थिइन्। कृपालाई आफ्नो साथीहरूसँग घुम्न, खेल्न र डुल्न मन पर्थ्यो। अनि कृपाले सबै कुरा आफ्नी आमालाई पनि व्यक्त गर्थिन्। कृपा एकदमै चञ्चले स्वभावकी थिइन्। अब दृश्यबाट नै हेरौँ न त, त्यो मायाटार गाउँमा कृपा के गर्दै होलिन् त अहिले?
आँखामा गाजल टाकी छु, ओठमा लाली लाकी छु। आज त मलाई देखेर त यो रिस्ता, यो आरती, यो नेहा सबैजना डाहाले भुतुक्कै हुने भयो नि। कति राम्रो।
कृपा, ए कृपा, यो छोरीलाई खाना खान बोलाएको आउँदै आउँदैन, के गरेको होला?
हजुर। ला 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 ला
ल हेर, यहाँ यसरी पो बसेको रहेछ।
ला।
खाना खान आऊ।
म नखाने आज खाना आमा।
हुन्छ, खाना खानु परेन, आऊ।
म त साथीहरूसँग घुम्न जाने हो कि, मलाई ढिलो भइसक्यो, म नखाने।
जाउला, खाना खाएर जाने, आऊ। कस्तो मिठो खाना बनाएको छु तिमीलाई।
ल म हुन्छ, तर थोरै हालिदिनु है आमा, कति तातो ढिलो भएको बेलामा।
यहाँ गिलासमा पानी छ है, पानी खाऊ ल।
आमा,
है।
हिजो हाम्रो कक्षामा नि नेपाली म्यामले कस्तो राम्रो कपडा सुहाउनु भएको थियो
अँ अँ हो र।
नेपालको बारेमा। कस्तो कस्तो अड्क्यो कि
ल यहाँ पानी छ। के गरेर बसेको होला अहिलेसम्म? बोलाउँदा नि नसुन्ने भनेको त यस्तो पो भएर बसेको रहेछ। के गरेको यो मेरो सल? हेर त यहाँ मा आँखामा यस्तो लगाएर के गरेको यो?
खाना पनि दिनु भएन क्या हजुरले?
यस्तो लगाउने होइन के नानी, यो गाजल लगाएको राम्रो हुन्न।
नबिगारिदिनु, बल्ल बल्ल दुःख गरेर लगाएको, हजुरले बिगारिदिनु भयो ढिलो भएको बेलामा।
साह्रै साह्रै जिद्दी छ क्या मेरो छोरी, यो चञ्चलै छ के।
खाना म हजुरको खानु। कृपा, कृपा, किन?
ए छोरी, हात धो, हात धो।
हामी त गयौँ खेल्न।
छोरी छिट्टो धेरै चकचक गर्ने होइन, चञ्चल गर्ने होइन धेरै।
बस है, गयौँ हामी त। नभन के त, बिचमा गाली गर्छ।
ल ल, म गएँ ल।
बाजी मामा आए घोडा, माइजू आइन् डोली, पापा ल्याइन् चोली, बाढी खाउला भोलि।
आज त मेरो घरमा मामा आउनु भएको छ। मेरो घर को को जाने हो?
ओइ, हामी नजाने ल,
को को जाने हो?
हामी त नजाने।
ओइ, म पनि जान्छु नि। अरे अरू त कोही पनि बोल्दैन त। जाउँ हामी चाहिँ।
ओइ, हामी चाहिँ आप झारी ल,
हुन्छ त, म मान्छे हेर्छु है।
अनि म आप झार्छु।
हामी त टिप्ने। ओइ, हामी यहाँ बस्छौँ है, त राम्रोसँग टिप।
ओइ, 1 2 3। ओइ, यता पनि कति धेरै रहेछ नि, ओइ, कति धेरै छ।
छिटो टिप है,
ल
मान्छे आएको छैन,
मान्छे आएको छैन, टिपाउ टिपाउ।
ओइ, मान्छे आएन पो यहाँ।
राम्रोसँग टिप है,
ए, रुकै, म झार्छु फेरि।
छिटो झार न, बेर भइसक्यो।
म भन्दा आएको रहेछ, म डली भएर सँगसँगै।
मान्छे आइरहेछ, मान्छे आइरहेछ,
ओइ
ओइ, मान्छे आएको।
लुक्ला मार्छ अब, बचाऊ।
होइन रहेछ, होइन रहेछ, होइन रहेछ, होइन रहेछ, होइन रहेछ, होइन रहेछ, टिपाउ टिपाउ।
छिटो टिप है, ओइ छिटो छिटो गर है।
ए, कस्तो रहेछ त, कहाँ रहेछ? ल, टिपाउ। यता नि रहेछ त पछि।
ऊ त्यहाँ हेर्न माथि।
यता पख पख। ओइ,
साथीले गयो, साथीले गयो, भाग भाग छिटो, मान्छे आयो, मान्छे आयो, मान्छे आयो,
छिटो टिप न, छिटो टिप, छिटो टिप। भाग, मार्यो अब हामीलाई, मार्यो। प्लिज
यो एउटा।
सबजना मिलेर बस।
यहाँ बस बस छिटो, कसैले पनि देख्दैन कि, बस।
यहाँ कसले पनि देख्दैन।
ओइ, हुन आयो, त्यहाँ बस।
सबै आप राख यहाँ।
मैले ल्याएको जति यहीँ राखेको छु।
तिमीले के खाएको थियो? तिमीले खाएको हो?
यत्रो खाएको हो कि मैले?
यो त कस्तै थियो कि?
जहिले पनि उस्तै गर्छ। मैले त मेरो भाग सबै चाहिन्छ, यसलाई थोरै दिने हो।
छोडिदेऊ न, छोडिदेऊ, चोरेको आँप त हो, बाबा बाँडेर खाऊ के, घरमा थाहा पाउनु भने गाली गर्नुहुन्छ।
त्यही त रिस्ता, यिनीहरूले जहिले पनि यस्तै गर्छ के, मैले नजाने भए तिमीहरूले खाना पाउँथेन। खोइले अहिले मलाई दोष लाउँछ।
हामी साथीहरू झगडा नगरौँ, बाँडेर खाऊ। आ
खाऊ खाऊ।
खाऊ खाऊ, सबैले खाऊ।
पुगेको।
साथीहरू सुन न, हामी भोलि नृत्य प्रतियोगितामा भाग लिउँ न ल सबैजना।
भइहाल्छ नि।
कृपा, तिमी चाहिँ नजाने?
नाइ, म त नजाने। आमाले त मैले नाचेको मनै पराउनुहुन्न। के भन्नुहुन्छ थाहा छ? फेरि नाचेर केही हुँदैन, पारेर ठुलो मान्छे बन्नुपर्छ, डाक्टर बन्नुपर्छ भनेर भन्नुहुन्छ। तर मलाई त कस्तो नाच्न मन लाग्छ, नाच मनपर्छ पनि। हेर न, भोलि पर्सि म नृत्य सिकेर राम्रो नृत्यकार बनेर आफ्नो देशको नाम सारा संसारभरि चिनाउँछु नि।
यस्तो त खान्न म त।
अहिले चाहिँ म तिमीलाई नाचेर देखाउँछु है। ल म नाच्छु नि फेरि, तिमीहरू हेर आऊ।
ल नाच। अहिले उफ्रेर बसी, अहिले आमाले थाहा पाउनु भयो भने मार्नुहुन्छ तँलाई।
आमाले मलाई छिट्टै आऊ भन्नुभएको थियो, मैले त पुसुक्कै बिर्सेछ नि। म त गएँ ल, तिमीहरू पनि आउने आयो।
हामी पनि जाउँ। तिमी त आऊ।
यसरी नै समय बित्दै जान्छ। समयले कथालाई 10 वर्ष पछाडि लगेको छ। 10 वर्ष अघिकी ती चञ्चले चुलबुले कृपा अहिले बन्द कोठामा एक्लै गुम्सिएर बस्ने भएकी छन्। उनको स्वभावमा निकै परिवर्तन आएको छ। नाच्न, गाउन, खेल्न र स्वतन्त्रतामा रमाउने कृपा अहिले कसैसँग पनि बोल्न चाहदिनन्, कसैलाई पनि भेट्न चाहदिनन्। उनको रुचि र चाहना अनुसार उनलाई काम गर्न नदिएकै कारण उनी अहिले मानसिक समस्याको शिकार हुन पुगेकी छन्। अब हेरौँ कृपा र कृपाको मानसिक अवस्थालाई कस्तो छ त उनको अवस्था।
हिँड्न खोज्दा पाइलाहरू जन्जिरले बाँधिएछ, उड्न खोज्दा पङ्खहरू दलदलमा फसिएछ, तर पङ्ख त पुरानै भइसकेछ।
कृपा, के भयो तिमीलाई? किन चेचेको यस्तो?
के भन्नु आउँदैन मलाई? यो सबको कारण हजुर हो। हजुरले कहिले पनि मेरो मनलाई बुझ्नु भएन आमा। मेरो मनभित्रको रहरलाई, मेरो मनभित्रको इच्छालाई कहिले पनि बुझ्नु भएन। हजुरले त यो समाजलाई देखाउनको लागि मात्रै आफ्नो लागि सोच्नुभयो। मलाई मेरो रहरले के गर्नु खोज्छ भनेर कहिले पनि सोच्नु भएन आमा। समाजलाई देखाउनको लागि हजुरले मलाई मेरो रहरलाई, मेरो इच्छालाई, मेरो सपनालाई म भित्रै मार्नुभयो। हजुरले सुनकै पिँजडा बनाउनु भए पनि आखिर त्यो त पिँजडा त पिँजडै हो नि आमा। किन यस्तो गर्नुभएको, किन गर्नुभएको? नसोध्ने मलाई कोही पनि चाहिँदैन, म एक्लै बस्ने हो।
किन यस्तो भन्छस् छोरी? तेरो लागि म छैन? तेरो हेर छोरी, त सानो हुँदाखेरि तेरो बाबाले छोडेर जानुभयो। तँलाई मैले कति दुःख गरेर पढाएँ, हुर्काएँ, बढाएँ। आज यो दिन देख्नलाई मैले। हेर छोरी, तँलाई मैले तेरै लागि भनेको थिएँ, मैले ठुलो मान्छे बन्नुपर्छ, धेरै पढेर डक्टर बन्नुपर्छ, यो समाजको अगाडि केही योगदान गरेर देखाउनुपर्छ छोरी। म जस्तो अनपढ गवार भएर बाँच्न नपरोस्, मेरो जस्तो जिन्दगी यो समाजमा बाँच्न नपरोस् भनेर तिमीलाई भनेको थिएँ छोरी। किन आज यस्तो गर्यौ छोरी? हेर छोरी, जे हुनु भइसक्यो, तर केही छैन। तिमीले जे भन्छौ अबदेखि म त्यही मान्छु छोरी। तिम्रो इच्छा मैले पुरा गर्छु छोरी, म सकेको तिम्रो इच्छा पुरा गर्छु, तर मलाई घृणा नगर छोरी, मलाई घृणा नगर छोरी, मलाई घृणा नगर, मलाई माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ छोरी।
आमा।
हिँड छोरी, एकछिन बाहिर एकछिन फ्रेस हुन्छ, जाउँ एकछिन गएर बाहिर गएर बस्नु जाउँ।
तिमी त आज कति राम्री भएर आइछौ त।
हो र, तिमी पनि त कति राम्रो देखिएकी छौ।
हो है, म त छिट्टै बिहा भइहाल्यो, साथीसँग नभेटेको पनि कति वर्ष भइसक्यो।
हो त,
यसपालि त तिजमा साथीसँग भेट्ने भनेर पनि माइत आएकी छु।
हो त नि, हामी भेट नभएको पनि दसौँ वर्ष भइसक्यो त है।
हो नि, यसपालिको तिजमा त रमाइलो गर्नुपर्छ है आरती।
हो नि, रमाइलो गर्ने हो। यसपालिको तिजमा त हामी कम्मर भाँची भाँची नाच्ने है।
हो नि, हामी रमाइलो गर्नुपर्छ। खै साथीहरू पनि आइपुगेकै छैनन्।
आउँदैछन् होला नि।
तिमी पनि कति राम्री देखियो कि। हामी 101 राम्री छैनौँ र?
सबै राम्री छौँ।
ओहो, साथीहरू पनि आइपुगेछन् आरती।
अब यहाँ को आइपुगेको छैन?
कृपा।
ए त्यो कृपा त, त्यो त कस्ती भइकी रहेछ भाइ। त्यसलाई त त्यसकी आमाले महँगो फोन किनिदिनु भएको रहेछ। जति फेर पनि अनलाइनमा हुन्छ, न मेरो म्यासेजको रिस्पोन्स गर्छ, न फोन उठाउँछ। के हो के हो भाइ, त्यो कृपा त आफू त छुचो मान्छे, न केही बोलिदिए कि केही प्याच्च भनिदिएर हो कि, म त साह्रो पिर लागेको छ कृपा के भयो कि उसले है।
ए कृपा, त्यो कृपा त आज रिस्ता र उसकी आमासँग आउँदैछ रे के।
ए हो र? किन छोरी अघिदेखि जान्न जान्न भनेको छौ त, जानुपर्छ है।
हे आमा, मलाई जान मनै छैन के।
त्यस्तो भन्न हुन्न नि छोरी, हामीले त भगवान्प्रति आस्था राख्नुपर्छ। आज त तिजको दिन हो नि छोरी, रमाइलो पनि हुन्छ। त्यही पनि फेरि तिम्रो साथीहरू नि आउँदैछन् नि।
मलाई रमाइलो लाग्दैन आमा, मलाई कर नगर्नु न, म जान्न के, म जान्न।
चुप, हिँड त। आज पुराना पुराना साथीहरू आउँदैछन्, जतिखेर पनि यस्तै भनिरहेको छ, छिटो हिँड।
अँ भने नानी, जानुपर्छ छोरी, हिँड।
हे त पनि कर नगर्न।
हेर त मेरो छोरी आज कस्तो राम्रो भएकी छिन्।
अनि यो साडी लगाइदिनु भयो, मलाई मनै पर्दैन।
राम्रो छ नि छोरी, रमाइलो हुन्छ आज।
ओहो, नमस्ते आन्टी।
नमस्कार नानीहरू। आहा, कस्तो राम्रो भएर आएछ है। ए मैले मेरो छोरी कृपालाई ल्याएको छु नि।
हाई कृपा।
हाई।
ल नानीहरू, आज धेरै वर्षपछि हाम्रो भेट भएको छ है, साथीहरू कृपाको साथीहरूसँग भेट भएको छ। आज एकछिन बसेर रमाइलो गरौँ, गफ गरौँ न ल।
भइहाल्छ नि आन्टी।
ल बसौँ।
कृपा सन्चै छौ?
अँ।
कृपा, त मसँग रिसाइके होस्। के भयो कृपा?
हामी त कति लामो समयपछि पो भेट भयौँ है कृपा।
कति बोल्न सक्छ कि यिनीहरू। म एकछिन पानी खाएर आउँछु है।
के गर्ने, यस्तै छ। नानीहरूलाई त ठिक छ नि?
ठिकै छ आन्टी।
ए ठिक छ। मेरो त के गर्ने नानी, तिम्रो साथी कृपा त मैले गर्दा मेरो छोरीको भविष्य बिग्रिन लाग्यो जस्तो लाग्यो। अहिले त मेरो छोरी त एकोहोरो भएर बस्छिन्, कोठामा बसिराख्छिन्, झोक्राएर बस्छिन्, खाना खान नि मन गर्दिनन्। कहिले बुक कता फालेको हुन्छ, कहिले कपी, कहिले कपडाहरू सबै छराल छुरुल बनाएको हुन्छन्, कहिले रोएको जस्तो गर्छिन्, कहिले हाँसेको जस्तो गर्छिन्। बाहिर कतै जाउँ छोरी भनेर भन्यो भने नि मान्दिनन्। यसको केही उपाय छ र नानीहरू, बताइदेऊ न।
हे आन्टी, हजुर पनि पिर नगर्नुहोस् न ल, मलाई नै हेर्नुहोस् न, म पनि त भारतमा पढ्न जाने क्रममा दुर्घटनामा परेर मैले पनि त एउटा खुट्टा गुमाएको छु, तर पनि त मैले हिक्मत हारेको छैन। मैले आफ्नै ठाउँमा आएर अपाङ्गता भएको व्यक्तिहरूलाई संस्था पनि खोलेको छु। त्यो संस्थामा त कतिजना रोजगार पनि भएका छन्, त्यति मात्रै हो त उनीहरू त उद्यमी पनि बनेका छन्। त्यसैले आन्टी आज भोलि मलाई त्यो समाजमा एक सामाजिक अभियन्ताको रूपमा पनि चिनेका छन्। हजुरले पनि पिर नगर्नुहोस् आन्टी। अनि कृपा, तिमीले पनि हिक्मत नहार, तिमीले आफूले आफूलाई बलियो बनाउनु पर्छ कृपा। अब
कृपा,
तँलाई नै थाहा छ त, म स्कुलमा हुँदा कति पढ्नै नजान्ने थिएँ। मेरो पढाइ कमजोर भएका कारण मलाई विद्यालयले नै निष्कासन गरिदिन लागेको थियो। त्यसपछि मैले मिहिनेत गरेर पढेर आज मैले लोकसेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षामा नाम निकालेर शाखा अधिकृतका रूपमा काम गर्दैछु त। हामीले हिम्मत हार्नु हुँदैन कृपा, त किन हिम्मत हार्छेस् भन् त?
हो त नि कृपा, म तसँग पहिला कति खेल्थेँ, अहिले म दृष्टिविहीन भएको छु। मलाई मान्छेले कम त हेला गर्थे, अशक्त भनेर कति वचन लगाउँथे, तर मैले सबै सुनेर होटल म्यानेजमेन्ट सब्जेक्ट लिएर अहिले यही गाउँमा होटल खोलेर बसेको छु। सबैलाई सहयोग पनि गरेकै छु, सबैलाई मिल्ने जतिलाई रोजगारी पनि दिएकै छु, भइराखेको छ त। तिमी पनि निराश नभऊ ल।
तँलाई थाहा छ त, मलाई पनि त मम्मी बाबाले सुरुमा मेजर इङ्ग्लिस विषय लिएर पढ्न दिनुभएको थिएन। मैले उहाँहरूलाई सम्झाइ बुझाइ गरेर अहिले मैले मेजर इङ्ग्लिस विषय लिएर पढेँ। अनि मैले सङ्घ संस्थाको प्रपोजलहरू पनि अङ्ग्रेजीमै लेख्छु। मलाई सबै सङ्घ संस्थाले बोलाउनुहुन्छ, चिन्नु पनि भएको छ, प्रगति भएको छ त मेरो। मैले तँलाई भनेको छु त, हिम्मत नहार, अवश्य सफल भइन्छ, गर्दै जानुपर्छ भनेर।
मलाई पनि त हेर न, मेरो पनि बुवा आमा सानोमा बित्नुभयो। दुःख मेहनत गरेर पढेर अहिले मैले कति मानिसहरूलाई तालिम दिँदै हिँडेको छु।
कृपा, म तिमीलाई बुझ्छु। म पनि त पहिला तिम्रो जस्तै समस्यामा परेको थिएँ, तिम्रो जस्तै अवस्थामा गुज्रिएकी थिएँ। हेर न, म अहिले ठिक छु। म भोलि तिमीलाई ध्यान केन्द्रमा लैजान्छु। म त्यहाँ गएर शान्ति पाएकी थिएँ र मलाई विश्वास छ तिमीले पनि शान्ति पाउनेछौ। आन्टी, हजुरले चिन्ता नगर्नुहोस्, हामी सबैजना हजुरकै साथमा छौँ। ल है साथीहरू, भोलि हामी सबैजना ध्यान केन्द्रमा जाउँ है।
भइहाल्छ नि।
भोलिको दिन कृपालाई दिउँला, आज चाहिँ हामी शिवलिङ्ग हेर्न जाउँ न ल।
हेत्तेरिका, शिवलिङ्ग होइन के, शिव मूर्ति भन न, मूर्ति।
ए त्यही क्या त्यही।
नमस्कार गुरु।
नमस्कार
नमस्ते गुरु।
नमस्कार। धेरैजना आउनुभएको रहेछ नि, के भयो? हजुरहरूलाई के सेवा गर्न सक्छु भन्नुहोस्।
गुरु, यो मेरो छोरी कृपा, यसलाई साह्रै गाह्रो भएको छ। अब यसलाई के गर्न सकिन्छ होला गुरु? यी नानी आरतीलाई पनि पहिला यस्तै भएको थियो अरे, हजुरको शरणमा आएपछि ऊ पनि ठिक भएको रहेछ। त्यस कारणले हामी हजुरको शरणमा आएको छौँ। हामीलाई बाटो देखाइदिनुहोस् गुरु, बाटो देखाइदिनुहोस्।
नआत्तिनु, सबै कुरा ठिक हुन्छ। नानी अलि अगाडि आऊ त। भयो भयो, हल्का उता जाऊ त नानी। हजुरहरू सबैजनाले दुईटा हात घुँडामा राख्नुहोस् र बिस्तारै आफ्ना आँखा चिम्लिनुहोस्। एकदमै शान्त भएर आँखा चिम्लिनुहोस् र म सँगसँगै ओम भन्नुहोस् है त। एकछिन बाहिरी संसारलाई बिर्सिदिनुहोस्, सबैलाई बिर्सिदिनुहोस् र आफूलाई ध्यानतिर लैजानुहोस्। सोच्नुहोस्, तिमी भित्र कति धेरै पीडाहरू छन्, कसले तिम्रो चित्त दुखाएको सबै सम्झिनुहोस्, सबै सम्झिनुहोस्, नलुकाउनुहोस्, कसैले केही भन्छ भनेर नडराउनुहोस्, लाज नमान्नुहोस्। आफ्नो मनभित्र भएको सारा दुःखलाई खुलेर रोएर, मन फुकाएर, कराएर, चिच्याएर हजुरको आक्रोश आँखाबाट भएको आँसुले सबै बगाइदिनुहोस्, बगाइदिनुहोस्। नरोक्नुहोस्, नबाँध्नुहोस्, रुनुहोस्, मन खोलेर रुनुहोस्, खाली गर्नुहोस् रित्तो भाँडा जस्तो। अब हजुरहरूले गहिरो सास लिनुहोस्, गहिरो सास लिनुहोस्, महसुस गर्नुहोस् आफूभित्र भएको सबै दुःख पीडाहरू, सबै फोहोरहरू, सबै आँसु र हजुरको आवाजबाट बाहिर निस्किसकेको छ। तपाईँको मन अहिले खाली भइसकेको छ, आकाशभन्दा नि सफा भइसकेको छ तपाईँको मन। तपाईँको मन अब रित्तो भाँडा जस्तो हलुका भइसकेको छ। महसुस गर्नुहोस्, शान्त हुनुहोस्, एकदम शान्त हुनुहोस्। अब हजुरहरूले दुईटा हत्केलाहरूलाई रगड्नुहोस्, रगड्नुहोस्। त्यसबाट आएको तातो ऊर्जा आफ्नो आँखामा लानुहोस् र बिस्तारै त्यो ऊर्जा लिँदै बिस्तारै आफ्नो आँखा खोल्नुहोस्। नानी, कस्तो महसुस भयो तिमीलाई?
अहिले मलाई हल्का महसुस भएको छ गुरु।
अनि हजुरहरूलाई?
हामीलाई पनि हल्का महसुस भएको छ गुरु।
धन्यवाद गुरु, हजुरको शरणमा आएपछि मेरो छोरीले हल्का भएको महसुस गरेकी छिन्। हामीलाई विश्वास छ हजुरको शरणमा आइराख्ने छौँ र मेरो छोरी पक्कै पनि ठिक हुन्छ भन्ने आश राखेको छौँ। अहिलेलाई चाहिँ हामी बिदा माग्छौँ गुरु, बिदा दिनुहोस् गुरु।
नियमित आउनुहोला, हजुरको नानीलाई ठिक हुनेछ।
हस् गुरु।
म पनि भोजनतिर लागेँ। हस् त,
हस् त, धन्यवाद।
हस् गुरु।
नमस्कार गुरु।
अब समयले फड्को मारेको छ। एकान्तमा बस्ने ती कृपाको स्वभावमा परिवर्तन आएको छ। योग, ध्यान, साधना र सकारात्मक सोचले अब कृपा सबै सामु खुल्न थालेकी छन्। कृपाले आफ्नो प्रतिभा र क्षमताहरूलाई प्रस्फुटन गर्न थालेकी छन् र त कृपाले आफ्नो नृत्य प्रदर्शन गरेर समाज सामु अनि राष्ट्र सामु आफ्नो त्यो सुन्दर मायाटार गाउँको शानलाई माथि उठाएकी छन्। कृपा नृत्य प्रतियोगितामा प्रथम स्थान हासिल गरी कृपाले आफ्नो परिवारको र आफ्नो समाजको नामलाई उच्च राख्न सफल भएकी छन्।
दर्शकवृन्दहरूको माग अनुसार आफ्नो जोरदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ
प्रस्तुति लिएर कृपा विश्वकर्मा।
सिकौँ, एक अर्काको पीडा बुझ्न सिकौँ, दुखी मनलाई साथ दिन सिकौँ, एक अर्काको पीडा बुझ्न सिकौँ। सानो ठुलो कोही होइन यहाँ, मिलेर सबै अघि बढौँ यहाँ। सानो ठुलो कोही होइन यहाँ, मिलेर सबै अघि बढौँ यहाँ। ला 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 ला।
एक अर्काको साथ मानसिक स्वास्थ्यको विकास।
घरलाई चिनौँ, समाधानतर्फ अघि बढौँ। सकारात्मक सोच, सफल जीवनको सुरुवात।
सम्पूर्णमा नमस्कार। म कल्पना सापकोटा। आजको यस नाटकमा मैले कृपा छोरीको आमाको भूमिका निर्वाह गरेको थिएँ।
सम्पूर्णमा नमस्कार, म रिस्ता पौडेल। मैले आजको यस कथामा कृपाको मिल्ने साथीको भूमिका निर्वाह गरेकी थिएँ।
म आरती कुमार। आजको नाटकमा म कृपाको साथीको रूपमा रहेकी छु।
सम्पूर्णमा नमस्कार। म दृष्टिविहीन राष्ट्रिय महिला क्रिकेट खेलाडी लक्ष्मी लामा। आजको यस नाटकमा कृपा आमाको प्यारी छोरी र साथीहरूको भूमिकामा आफ्नो भूमिका निर्वाह गरेको छु।
नमस्कार, सम्पूर्णमा नमस्कार। मेरो नाम रचना थापा र मैले आज यस नाटकमा गुरुको भूमिका निर्वाह गरेको थिएँ।
सम्पूर्णमा नमस्कार। मेरो नाम हो माया सापकोटा। मैले आजको यस नाटकमा कृपाको साथीको भूमिका निर्वाह गरेको थिएँ।
सम्पूर्णमा नमस्कार। सबैको कानमा गुन्जिरहेको आवाज हो प्रतीक्षा खनालको। आज मैले यो नाटकमा कृपाको मिल्ने साथी र न्यारेटरको भूमिका प्रस्तुत गरेकी थिएँ।
सम्पूर्णलाई नमस्कार। तपाईँले सुन्नुभएको यो आवाज निरिता पौडेलको हो अनि मैले आजको बदलिदो बाला नाटकमा कृपाको साथी अनि न्यारेटरको भूमिका निर्वाह गरेको थिएँ।
नमस्ते, मेरो नाम चाहिँ नेहा लामा। आजको यस नाटकमा चाहिँ म कृपाको साथी र सामाजिक अभियन्ताको रूपमा आफूलाई प्रस्तुत गरेको छु।
नमस्कार, म सुमित्रा, म एज एन ट्रेनर अनि निर्देशकको रूपमा छु। धन्यवाद।
म सरिता ठुलो, हामी चाहिँ काठमाडौँबाट, म काठमाडौँबाट हो। म चाहिँ विशेष गरेर यस बदलिँदो जीवनको लेखक तथा निर्देशक साथै नृत्य कोरियोग्राफ गर्नु पाउँदाखेरि एकदमै भित्रबाट खुसी लागेको छ। म पनि एक क्लबको चाहिँ अन्तर्राष्ट्रिय खेलाडी पनि हो होइन, त्यही भएर इन्टरनेसनल गोल्ड मेडल हो। तपाईँहरूसँग यसरी हाम्रो तपाईँहरूको चितवनमा पहिलोचोटि आएर यसरी मनोरञ्जनलाई नै पावरफुल बनाएर अगाडि बढाउनु पाउँदा हाम्रो ब्रिटिस काउन्सिलिङ, गार्गीजी, एक्सेस प्लानेट र सम्पूर्ण पत्रकारज्यूहरू र साथै हाम्रो लेखक तथा निर्देशकहरू पनि आउनुभएको छ र विशेष गरेर हाम्रो भाइ बहिनीहरू अब आउने जीवनका चाहिँ उदाहरणीय व्यक्तिहरू यसरी आएर हाम्रो नाटक हेरिदिनु भएको छ। मजाले पक्कै पनि मनोरञ्जन लिनुभयो होला, केही न केही महसुस गर्नुभयो होला, केही न केही लिएर जानुभयो होला, केही न केही हामीलाई केही न केही भन्नुहुन्छ आशाका साथ तपाईँहरूको सामुन्ने आभार व्यक्त गर्न चाहन्छु।